गाउँतिर जाने हो, भाले काटेर खाने हो।
वाह,
सबले मुख मिठो बनाए त। यहाँ चाहिँ चसक्क घुमेर। हजुर, ए ओइ म त अहिले लट्ठी दिनु त बोकोसेले। ए यो त सही रहेछ नि।
ट्रेन्ड हुन्छ।
ओइ लट्ठी लिएर आइज।
हामीले भने उनीहरूले भनेको मात्रै मान्छ नि।
उनीहरूको ट्रेनिङमा हामीलाई पत्याएन।
पत्याएन, कुकुरले त पत्याउँदैन, अब सकिएन जिन्दगी। अब भने हामी यो गाडीमा जाँदैछौँ। कहाँ जाँदैछौँ भने यता गाउँतिर जाँदैछौँ। भ्यू पोइन्ट यहाँबाट तल झऱ्यो भने गयो जिन्दगी, गयो होइन?
गयो गयो।
यहाँबाट अलिकति तलतिरसम्म जानुपर्छ, त्यहाँदेखि तलतिर गयो भने जिन्दगी मास्तिर जान्छ।
तलतिर गयो भने माथि हो।
धेरै नजाउँ है, धेरै नानी नजानु नानी।
यो एउटा यस्तो अचम्मको ठाउँ रहेछ, यहाँबाट तल गए जिन्दगी जाने।
अन्त उहाँले बोलेको मिल्छ कि मिल्दैन?
तातो खबर हेर्छु नि।
ल फेरि भन्नुहोस् त।
नमस्कार, म भाग्य न्यौपाने। हामी आज यहाँ घुम्दै खामदुङ स्कुलमा आइपुगेका छौँ।
मिल्यो मिल्यो है, ल मिले बराबर भयो।
गाउँ गाउँमा रमाइलो गर्दै सबैसँग कुरा गर्दै हामी यस्तो साँघुरो बाटोहरूलाई पार गर्दै यति राम्रा राम्रा ठाउँहरू जाँदैछौँ। भिडियो 30 देखि 40 मिनटको हुनेछ, सबैजनाले हेर्नुहोला है त। अब हेर्नुहोस्, यति राम्रो झरनामा पनि आज हामी पुग्दैछौँ अनि गाउँतिर घुम्दैछौँ। सिक्किमको गाउँको यो भिडियो सबैले अन्तिमसम्म हेर्नुहोला। कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है त, अनि लाइक पनि त।
अब गाउँ हेरौँ न त, सिक्किमको गाउँतिर चाहिँ के छ त? तपाईँ पनि जाने हो? ल कहाँ घर हो? ल यो नानी नेपाली बोल्न आता है कि नहीं आता है? आता है, ठिक है ठिक है, जाउँ।
म पनि तलसम्म जान्छु नि।
ए अनि तपाईँ किन त्यसमा आँट्नुहुन्न?
होइन, म अर्को गाडी लिएर आउँदैछु। म तपाईँलाई
ए
अर्को गाडी लिएर आउनुहोस्।
खामदुङमा भेट्छु।
ल हस् त, हेर्नुहुन्थ्यो?
खामदुङमा भेटेँ।
ल हो, ल हस् त।
म त उतै भेटेँ खामदुङमा।
ल भिडियो हेर्ने यहाँ धेरै हुनुहुन्छ, जाउँ ल। ल चढ्नु चढ्नु।
तपाईँ अगाडि बस्नु न।
यता दादा तपाईँको नाम चाहिँ के भयो?
मदन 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 न्यौपाने।
मदन? मदन न्यौपाने। आपका नाम क्या है?
दिएन पानी।
दिया न्यौपाने। हमारा भी भाग्य न्यौपाने है। सर जी आपका नाम?
हमारा नाम शक्ति कुमार गोदारे भाइ।
शक्ति कपूर है?
यस यस, कुमार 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 भाइ, हम कुमार है जी, कपूर वाला नहीं है।
थोपडा त एक ही है त। ए कुमार हो, सरी सरी सरी, ओके कपूर वाला नहीं है, ठीक है। अब हम जाएगा
हम जाएगा सिक्किमेली हुनुहुन्थ्यो नि एउटा, हम जाएगा भन्ने।
किधर गएगा? ए अब हम जाएगा किधर जाएगा?
फर्स्ट हामी रुमटेक मोनास्ट्री जान्छौँ।
एकदम फेमस है त्यो त।
हजुर, हेरिटेज हो।
यहाँ चाहिँ विशेष गरी ट्राफिक यसरी ट्राफिकबाटै ह्यान्डल हुन्छ। यहाँ ट्राफिक लाइटभन्दा धेरै चाहिँ ट्राफिक प्रहरी नै बसेर म्यानुअली उहाँले बोलाउने, आइज जा भनेर बोलाउने नै हो, नेपालमा जसरी नै प्राय।
हामी बनझाक्रीको बाटो जाने है।
हामी गाउँ जाने बेलामा यहाँको एकदमै पुरानो प्रख्यात गुम्बा, यहाँ चाहिँ चसक्क घुमेर। हजुर ए हेर्नुहुन्थ्यो भिडियो?
मोनास्ट्री।
ल एकदमै यहाँको भिडियोहरू हेर्दै हुनुहुन्छ?
म तपाईँलाई फलो गर्छु नि।
ए ल ल अब हामी जान्छौँ। ए ल है ल है, यहाँ त सबले हेर्नु हुँदो रहेछ त भिडियो होइन? के हो दिदी यो? ए ल हजुर, ल एकदमै राम्रो हो, हेरेको हेरेको हो यहाँको। हजुर ए
हजुर, त्यही त म त्यो
नेपालबाट है?
आइएलपी।
ए कागजपत्र छ गाडीमा पो छ त कागजपत्र त।
हजुर।
मैले यहाँको चाहिँ सर्लक्कसँगले फेमस। तपाईँहरू चाहिँ यहाँको सिक्किम पुलिस? उहाँहरू अब जाने हो गुम्बामा गएर दर्शन गरेर अनि गाउँतिर जाने। गाउँ कस्तो छ दिदी? ए हो ल एकदमै
हेलो भाग्य सर, म तपाईँको सब्सक्राइबर हो। एउटा फोटो खिचौँ न है।
ल आउनुहोस् न।
मैले अस्ति हेर्दै थिएँ तपाईँको भिडियो कि।
हो ल आउनुहोस् न।
हजुर।
ल म हामी अब यहाँको एउटा पुरानो गुम्बा जुन रुङतेक है, रुमटेक गुम्बा भ्रमण गर्नेछौँ। त्यस पछाडि हामी यही भिडियोमा गाउँ जाँदैछौँ।
सिक्किमको गाउँ हामी जाने गुम्बा चाहिँ यहाँ माथिको यो गुम्बा हो है। यहाँ जान चाहिँ एकदम पर्मिट लाएर, किनभने यो चस्मा त यहाँ पो किन्नुपर्छ क्या हो। हेर्नुहुन्थ्यो भिडियो? ए ल ठिक छ। है नानी, अनि यता सिक्किमतिर त हाम्रो भिडियो दह्रैले हेर्नुहुँदो रहेछ है, के हेर्नुहुन्न? आज जुन गुम्बा घुम्दैछौँ नि हामी, त्यो चाहिँ यो स्टेटकै एउटा प्रसिद्ध फेमस गुम्बा हो रुमटेक, जुन चाहिँ देख्न सक्नुहुन्छ। कतिले हेर्दै हुनुहुन्छ सिक्किम टुरको, यस पछाडि दार्जिलिङ हुन्छ। युट्युबतिर निरन्तर पार्ट 4, 5, 6 हुँदै जान्छन् भिडियोहरू, कतिवटा भिडियो हुन्छन्, सबैजनाले हेर्नुहोला। दामी फुलेको रहेछ यो यहाँको प्रसिद्ध। नमस्कार,
ओहो, हाम्रो दाइ पो हुनुहुँदो रहेछ।
हेर्नुहुन्थ्यो भिडियो?
अब म किन हेर्दैन तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिक।
कहिले आइपुग्नु भएको?
यो आएको 4-5 दिन भयो सिक्किम आएको चाहिँ, अनि भिडियोहरू। ल तपाईँ यही गुम्बामा हो? ए, यहाँ चाहिँ यो फेमस हो यहाँको यो गुम्बा चाहिँ? ल घर हजुरको एकदमै यहाँ सिक्किममा दह्रो घुम्यो त। यो पछाडिपट्टि यहाँको प्रख्यात एकदम पुरानो गुम्बा प्रसिद्ध छ, हेर्दा पनि दामी छ गुम्बा।
र
आनन्दको हेर्नुहोस् त, वरिपरि कुहिरोले ढाक्ने ठाउँ रहेछ। कति हाइटमा छौँ भने हामी करिब अहिले कति हाइटमा छौँ भने हामी करिब 1660को हाइट, 70को हाइटमा छौँ। एकदम कुल ठाउँमा रहेछ आनन्दको।
हामी
सिधै अब अगाडितिर यहाँको प्रसिद्ध धार्मिक एकदम शान्त गुम्बा, यहाँनिर दर्शन गरेर भनौँ न भित्र त
सिक्किमकै प्रसिद्ध गुम्बा जहाँ धेरैजना आएर दर्शन गर्नुहुन्छ, धेरैजना आएर ज्ञान लिनुहुन्छ। यहाँ हामी दर्शन गरेर अब
आइज दादा, तपाईँ भन्नु त एकचोटि, भन्नु त के के भनेर मान्छ। लट्ठी बोकेर हिँड्दो रहेछ। यहाँ आइज, म ओइ यहाँ आइज, यता आइज, यहाँ आइज न। के हो नाम भन्नु त, नाम यसको? ओइ म त अहिले लट्ठी दिनु त बोकोसेले। ए यो त सही रहेछ नि।
ट्रेन्ड हुन्छ,
ओइ लट्ठी लिएर आइज।
हामीले भनेको उनीहरूले भनेको मात्रै मान्छ नि।
उनीहरूको ट्रेनिङ हो, हामीलाई पत्याएन।
पत्याएन, कुकुरले त पत्याउँदैन अब, सकिएन जिन्दगी। हेलो नमस्कार, एकदम हेर्नुहुन्थ्यो?
Big fan. एकदम एकदम भुटान कहाँ कहाँ पुग्नुहुन्छ, एकदम बिग फ्यान सर।
ल ठिक छ। हो ल ठिक छ।
एकछिन सेल्फी खिच्छु तपाईँसँग, एकछिन कल खानुहोस् है, नजिक घुम्नु ल।
ए हो ल आउनुहोस् न। ए हुन्छ ल, ए हुन्छ। यहाँ गुम्बाभित्र पनि हाम्रो भिडियो दह्रै हेर्नुहुँदो रहेछ है?
एकदम एकदम।
हो र?
जस्तै अहिले सबै उहाँहरू सबै टिचर हुनुहुन्छ।
ए नमस्कार।
उहाँ नेपालबाट हो, उहाँ नेपालबाट हो, मुस्ताङबाट हो,
ए नेपालबाटै? नमस्कार।
तपाईँ भिडियो त हामीलाई कति हेरेँ हेरेँ यार।
हेर्नुभयो है?
स्पेसली तपाईँको त्यो चुम्बा लामाको बारेमा छ नि, चुम्बा लामा हाम्रो गाउँले हो नि।
ए चुम्बा लामाको। ओहो चुम्बा लामा त हाम्रो एकदम नजिकको मान्छे त। हेर्नुभयो?
हेरेँ हेरेँ सबै हेरेँ, राम्रो लाग्यो।
ल तपाईँ कहाँ, तपाईँ कहाँ गोर्खा हो माथि?
उहाँ डोल्पाबाट हो।
म गोर्खा।
ओ होइन, भोजन त नगरौँ होला हौ।
किन हुन्छ नास्ता खाएर हिँड्नु।
थोरै आउनु, गुम्बाको एउटा त्यो जस्तो हो नि त, प्रसाद जस्तो हो नि त, आउनु।
बकन होइन होइन, बकन नास्ता खाएर आनेको। हजुर जाउँ। ट्यौँ ट्यौँ ट्यौँ। हामी त यहाँ गुम्बाको।
उहाँ चाहिँ हाम्रो यहाँको क्याप्टेन हुनुहुन्छ है, अनि उहाँ सोलुखुम्बुबाट शेर्पा
ए नमस्कार। ए सोलुखुम्बु कहाँ हजुरको? नमस्कार।
चिन्नुभयो होइन?
हेर्नुहुन्थ्यो उनीहरूलाई सिक्किमबाटै है तपाईँहरू?
हजुर।
ल सिक्किमको भिडियो हेर्नु होला है त, हुन्छ? उहाँहरूसँग गुम्बामा भेटिनु भएको भर्खरै। अब यहाँ सानो मान्छेलाई डान्स गर्न लाउने हो। हेलो, गर्ने कि नगर्ने? अब आयो, रेडी 1 2 3 गो। ल ल
एकछिन गर्दैन अन्त, एकछिन गर्दैन अन्त।
ल जायो नि, एकचोटि गरिदिनु न त। ल कस्तो राम्रो नाच्नु हुँदो रहेछ।
एक
नाम के हो हजुरको भन्नु त? धेरै बेर नै हामी गुम्बा एकदम छुट्टै आनन्द फर्किँदैछौँ।
तल त गइन्छ कि त हिलो हिलो।
हामी यही बाटो आएको हो, यही गाडीमा आएको हो, अब जाने यो गाडीमा हो। दादा अघि आइसक्नुभयो, हजुरको गाउँ चाहिँ यता? ल अब हामी सिक्किमको गाउँ घुम्दैछौँ। यो घर पनि तपाईँको?
हजुर, यो घर मेरो।
ए ल, यहाँ त अनि पुरै सिस्नु सिस्नु रहेछ है वरिपरि। यहाँ त के हो कि हो नि होइन?
हजुर, सिस्नुहरू छ। आउनुहोस् न बहिनी, आउनु आउनु, यहाँ चिया चिया खाजा साजा खाइकन निक्लिनुपर्छ।
भर्खरै खाना खाएको?
होइन,
अनि तपाईँ बसाइ चाहिँ कहाँ हो बजारमा?
मेरो गान्तोक हो बसाइ चाहिँ कि, तर यो चाहिँ मैले गाउँमा एउटा सानो होमस्टे स्टार्ट गर्दै गरेको।
हजुर। ए होमस्टे पनि हो?
हजुर, यो होमस्टे हो।
ओहो, आमामा इस्कुसै इस्कुस रहेछ होइन?
हजुर,
गाउँतिर छिरिसकेको छौँ हामी सिक्किमको। अब सिक्किमको गाउँ चाहिँ कस्तो छ हेरौँ है त।
मेरो छोरा
ओहो, के भयो हात?
हात हिजो बिगारी पठाएको छ फुटबल खेल्दा।
ए फुटबल खेल्दै हो। हामी अब यहाँ चाहिँ उहाँको घर रहेछ। ठ्याक्कै सिक्किमको भ्लग अब सुरु हुन्छ गाउँतिरको। है है, यहाँ त आउन मिल्यो।
हजुर हजुर,
ए नमस्कार।
मेरो मम्मी हुनुहुन्छ, मेरो ठुलो दाजु।
ए ओहो, होइन हुन्छ, यो सानो मान्छेलाई म फकाउन सक्छु कि सक्दिनँ है अब।
होइन, भित्रै जाउँ, होइन भित्रै जाउँ। हजुर, आउनुहोस् न, भित्रै आउनुहोस् न।
ल तपाईँलाई समाउनु दिन्छु ल, ऊ यो सानो मान्छेलाई फकाउ। सुर्के थैली खै भन्नु साथी होइन हामी, आउनु खै
होइन, एकछिनमा चाहिँ आउँछ।
आउनुहोस् न, आउनुहोस् न।
मिलेन नि, कुरै मिलेन नि। ल है त, अब हामी एकछिन यहाँ बस्छौँ।
जुत्ता लगाएर
हामी चाहिँ यहाँ गाउँतिर आएर बसिरहेका छौँ।
जुत्ता लगाएर चाहिँ आयो नि त, त्यो सफा भयो नि।
यहाँ करिब एकछिन यहाँ बस्ने चिया। अब भने हामी यो गाडीमा जाँदैछौँ। कहाँ जाँदैछौँ भने यता गाउँतिर जाँदैछौँ। यो सिक्किम हो। ल हाम्रो टोली चढिसक्यौँ है, ल जाउँ। आइया बाबा,
ल छुटेकाले हात उठाउँ है।
अब केही बेर यो यात्रा गाउँतिरको हुनेछ। गाउँतिरको बाटो पनि सानो चिटिक्क परेको बाटो। र अहिले अघि हामी कतिजना थियौँ, अहिले कतिजना भयौँ? अहिले 7जना भयौँ। लकी 7को यात्रा छ। यहाँ दादाले सट्ट कुदाउनु भएको छ। हजुरको नाम चाहिँ? सुरज हुनुहुन्छ। पछाडिपट्टि
ड्राइभिङ त यहाँ त हरेक मान्छेले जान्नुभएको छ है।
जसले पनि हो नि, एक घर दुईवटा गाडी जस्तो छ यहाँ। अनि
म त अहिले कुदाइन्छु, म त उडाइन्छु पो यो गाडी त।
बाहिरको सिन हेरौँ ल।
उडाइन्छु म त।
बुढा आमाहरू कति बुढाबुढी हुनु।
सुरज, उयो रमिता ढुङ्गामा रोकिन्छ ल।
होइन, पहिला तल जान्छ अनि माथि जान्छ। कुन बजार?
अब हामी छिङताङ सिमताङ, ए दामी फिल भइरहेछ गाउँतिर घुम्दै।
सिङताङ हो।
सुनसान छन् बाटोमा, गाडी केवल एउटै छ। बाटो पनि सानो छ, चिटिक्क परेको। अनि अब डाँडा काँडाहरू ड्याङ ड्याङ डुङडुङ खत्रै छ। सिट बेल्ट कराएको हो तर ठिक छ होला, हुन्छ होला होइन कि लाउनै पर्छ, के छ नियम?
होइन होइन, छैन, जरुरत छैन।
यहाँ मैले प्रायः सिक्किममा चाहिँ कम्पलसरी सिट बेल्ट देखिनँ है, तर लाउँ हो प्रहरी चेकिङमा पनि केही हुन्न।
यहाँ पर्दैन सिट बेल्ट है, सिट बेल्टको चलनै छैन केही।
ल सिक्किममा चाहिँ सिट बेल्ट नै लाउनु पर्दैन रहेछ। तर हाम्रो गाडी एकदम स्लो छ, यति स्लो छ कि 50को स्पिडमा भनिदिउँ न।
लगभग म दौडिएँ भने भेट्टाउँछु।
म त बाटो पनि त्यही अनुसारको छ टक्कसँगले। अब जाउँ न। यहाँ गाउँतिर सबैतिर हामीले बोलेको बुझ्नुहुन्छ नि होइन?
सबैले बुझ्छ।
हजुर।
त्यस्तो कहाँबाट को आयो भनेर कुटेर खेदाउने त हुन्न नि, जोगिनु त पऱ्यो नि त सुरुमा। यहाँ चाहिँ ढुङ्गाबाट खोपिएको भ्यू, के भन्नु यो भ्यू टावर, रमिते देउराली सिक्किमको गाउँतिर रमिते डाँडामा बसेर यहाँ धेरैजना रमिता हेरिराख्नु भएको छ क्या।
रमिता देउराली हो।
ल ए ल, ओहो यो त ल नमस्कार है सबैजनालाई।
मेरो साथी गौतम, हाम्रो सौरभ, अनिल,
अब हाम्रो भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न? तर नेपालबाट आएको हेर्नुहुन्थ्यो? ए ल एकदमै ल, उहाँलाई पनि टाढैबाट वाइफाई जस्तो स्टाइलले गरौँ न। यहाँबाट यता जाँदाखेरि चाहिँ एउटा भ्यू पोइन्ट, यहाँबाट तल झऱ्यो भने गयो जिन्दगी गयो होइन?
गयो गयो गयो।
अगाडि धेरै अगाडि छ।
होइन, यहाँसम्म जानु सक्नुहुन्छ,
यहाँबाट अलिकति तलतिरसम्म जानुपर्छ, त्यहाँदेखि तलतिर गयो भने जिन्दगी मास्तिर जान्छ।
त्यहाँबाट तलतिर गयो भने माथि हो।
यहाँसम्म चाहिँ आउनु।
धेरै नजाउँ है, धेरै नानी नजाउँ, नानी नजाउँ नजाउँ नजाउँ।
नानी नजाऊ, सानो नजाऊ, नजाऊ नजाऊ नजाऊ। यिनीहरूलाई झन् अनुभव हुन्न कि, हामी त बरु पाहाड चुरे भनेको हो।
ल अलिक ओह्राएर खिच्नु सट्टसँगले।
यस्तो रहेछ यहाँ हेर्नु त दृश्य।
के छ जय सर?
आमामा
यो भ्यू पोइन्ट चाहिँ कस्तो खालको पोइन्ट रहेछ भने ढुङ्गाबाट तल देखिने यदि यहाँदेखि उता गयो भने नानी अलिक ओह्राएर खिच्नु। र
यस्तो छ यहाँ।
यो कस्तो रहेछ यो भ्यू पोइन्ट भन्ने कुरा म पनि देखाउनु पर्यो यार।
ड्रोन यस्तो कुदाएर
हेरौँ है भ्यू पोइन्ट। भ्यू पोइन्ट सुरु यहाँबाट हुन्छ। यहाँबाट भएको भ्यू पोइन्ट चाहिँ यसरी सर जान्छ। कहाँसम्म जान्छ भने
यो नदी चाहिँ कुन हो?
टिस्टा।
टिस्टा
टिस्टा हो है।
हजुर टिस्टा।
ओहो टिस्टा पो हो।
तलको टिस्टा नदी।
यो चाहिँ यस्तो छ भन्नुहोस् त,
यो तपाईँको इक्फाई युनिभर्सिटी हो।
यहाँ पर बनिँदै गरेको चाहिँ।
एनएचपिसीको हो।
हजुर, यो मुनिको चाहिँ एनएसपिसी एरिया भयो।
ए तल हो, हाइड्रो पावर है।
हजुर, एनएसपिसीको त्यो हो। यो
कुन माथि हो यो?
त्यो के हो त्यो बन्दै गरेको बिल्डिङहरू?
तिबितारको हो। यहाँ यो युनिभर्सिटी स्कुल हो।
युनिभर्सिटी बनेको।
आमामा कत्रो पो बन्दै रहेछ त।
हजुर, तपाईँको यहाँ माथि सेतो बादल लागेको छ नि, त्यहाँ चाहिँ अहिले तपाईँको बादल लागेको छ, नभए त टी गार्डन छ त्यहाँनिर।
हजुर ए त्यहाँ है टी गार्डन।
हजुर हजुर, टी गार्डन हो।
त्यो
यो जग्गा तपाईँको टोकल बर्मेको हो, सिन्ताम बजार तल हो।
तल हो।
हजुर।
चस्मा लाएर अलिक मधुरो देखेको, खोलो नि छोरोले चस्मा अब। ल दामी, यता पनि दामी
हजुर, यो यहाँ तल रालाप हो।
लाला पो। यहाँ त अलिकति अब यो बारिनु पर्ने पो अवस्था देखेँ त मैले यस्तरी।
हजुर, यहाँनिर टुरिज्मले प्लान गर्दैछ यहाँनिर कि।
यति बारिदियो भने
सरदार यहाँ हुनुहुन्छ हो।
ल सरदारलाई अनुरोध। यहाँ किनभने अब जस्तो पनि मान्छे आउनुहुन्छ नि त, कोही आएर भत्तै जानुभयो भने त जिन्दगी नै गयो।
यस्तो रहेछ यो।
ओ सही लाग्यो मलाई। अब यो सुरुवात मात्रै हुँदैछ सिक्किमको गाउँ, अझै धेरै ठाउँमा जान्छौँ, धेरै भ्यूहरू हेर्छौँ। गाउँले जनजीवन के छ त त्यो कुरा पनि भिडियोमा हामी समावेश गर्नेछौँ। अब एउटा रिल्स बनाइन्छ, दामी दामी छ।
हजुर, दामी।
त्यसो भए हामीले रमितेलाई बाई बाई गरौँ ल। ल रमितेलाई बाई बाई गरौँ।
रमितेलाई रमितेमै राखिदिउँ।
अब हामी जाउँ, हामी कता जाउँ भने काली खोलाको झरना छ अरे त्यहाँनिर, हो त्यो झरनालाई पनि हेरौँ। जाउँ ल।
हुन्छ, तपाईँ जानुहुने? यसमा जाउँ न त, भालो पठाइदिनु न।
ल
जाउँ हामी यसमा। ए यहाँ आउँछ पछाडि सिटिङ रुममा आउनु नि।
गाडी लिएर परै जान्छु नि म।
ए आउनु।
हो ल
होइन जान्छ, जाउँ न तपाईँ जानु, जाउँ न।
हामी लाग्यौँ ल। ए तपाईँ बस्नुहुन्छ? एकछिन हिँडेपछि एउटा सानो बजार आएको छ। बजारको चहलपहल सुनसान सुनसानै जस्तो छ। यहाँ चाहिँ यो सिक्किम चाहिँ कस्तो ठाउँ हो भने यहाँ जति मान्छे हुनुहुन्छ त्योभन्दा धेरै यहाँ घुम्न आउँछन् मान्छे। सिक्किम बाहिरबाट सिक्किमलाई हरेक वर्ष घुम्नेको सङ्ख्या अथाह नै छ। टुरिज्ममा सिक्किमले जस्तो प्रगति गरेछ नि, सेम यही कुरा चाहिँ नेपालले पनि सिक्नुपर्ने हो। यहाँको फेसिलिटी विशेष गरी यहाँ तपाईँले बस कहीँ पनि देख्नुहुन्न, यहाँ सबै प्राइभेट गाडी कि ट्याक्सी यहाँ हरेक ठाउँमा, किनभने बस कुद्ने गरेको ठुलो बाटो पनि यहाँ त्यति छैन। अनि दोस्रो कुरा, हेलो भिडियो हेर्नुहुन्थ्यो हाम्रो त सिक्किम सेल्फी लिने। ल ल हेलो नमस्कार,
भाइ यसो गरौँ हामी,
ठिकै हुनुहुन्छ? स्कुलबाट हिँडेर चाहिँ
कसो हुनु त?
यसो गरौँ, हामी यहाँबाट हिँडेर सट्टै जाउँ, गाडी उताबाट छिरोस्
मिल्छ कि गाडी चाहिँ दिँदैन?
हो निस्केर जाउँ।
है। हामी
गाडी चाहिँ दिँदैन कि स्कुल अहिले लागिरहेको छ, गाडी छिर्नु दिँदैन त।
ए ल ल आउनु सेल्फी खिचौँ। ल
त्यसो गरौँ,
ल हस् त, हेर्नुहुन्थ्यो भिडियोहरू? ए ल हस् त,
तपाईँको त रिपोर्टिङै राम्रो थियो नि हौ, त्यो त
ल हस् त,
हुन्छ न।
ल हस् त,
लु बनाइदिनुहोस् है, हाम्रो पनि अलिअलि तपाईँकोमा आओस्।
ल हुन्छ। ए ल हुन्छ, बाई। हामी घुम्दै घुम्दै
म लान्छु नि यो खामदुङ खामदुङ खामदुङ
कहाँ पो जान्छौँ हामी? झरना
हामी काली खोला जाउँ।
काली खोला।
यो सोनामती स्कुलबाट
ए यहाँबाट
मैले पढेको स्कुल हो।
हो।
मैले पनि पढेको स्कुल यो हो।
दाईहरूले पढेको स्कुल अरे यो, दाईहरूले पढाएको स्कुल।
स्कुलहरू सबै हामीले यहीँ पढेको।
अब
यो दाजु, मेरो दाजु यहाँ हो।
यो चाहिँ के यहाँ नेपाल, चाइना, भुटान
यो चाहिँ हाम्रो इन्डिया सिक्किमको म्याप पऱ्यो हो, सिक्किमको म्याप पऱ्यो, यो बोर्डरिङ स्टेट ए कन्ट्रीहरू हो।
म्याप पर। ओ ओ
अनि यो हाम्रो वर्ल्ड म्यागजिन भयो स्कुलको।
ओके। यहाँ जस्तै यहाँको स्कुलमा त नेपाली पनि पढाइ हुन्छ है?
सबै पढाइ हुन्छ तपाईँहरूको, नेपाली, हिन्दी, लेप्चा, भोटिया,
यसरी पूजापाठ हुन्छ।
ए नेपाली भाषा पनि मस्त हुने होइन?
मस्त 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 एकदम हाम्रो एकदम नेपाली ल्याङ्ग्वेज।
अब यहाँ पनि लेखिएको पनि यहाँ नेपालीमै छ।
हजुर सोनामा नेपालीमै लेखेको छ,
यहाँ हेर्नुहोस् त स्कुलमा यहाँनिर के छ, विद्यालय परिषद झोडा तथा यसको वरिपरि फोहोर
सब नेपालीमै हो कि, तर हाम्रो अफिसियल ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिसै हो।
नेपालीमै हुँदो रहेछ है यहाँको है।
यो मेरो माइला दाजुको छोरा हो यो।
हो ल नमस्कार।
यो यताहरू छ हो।
अब हामी यहाँबाट अलिकति तल जान्छौँ। यहाँ चाहिँ यो काली खोला, खोला हिँडेर जान सकिन्छ?
हजुर, कालीखोला जानु हुँदै गरेको होला है, कालीखोला जानु गरेको होइन, गाडी जान्छ नि आरामले, गाडी जान्छ मजाले।
ए गाडी जान्छ है। ल ए नमस्कार।
यो हाम्रो स्टाफहरू, यहाँ हाम्रो स्टाफहरू पर्नुभयो हो।
ए ल, भनेपछि यो चाहिँ सरकारी स्कुल हो?
सब स्कुलको
हजुर, सरकारी स्कुल हो, यहाँ छ ऊ अलिकति हेरिदिनुहोस्।
ए यो रहेछ। अनि यहाँ कुन कुन सब्जेक्टहरू चाहिँ पढाइ हुन्छ यहाँ चाहिँ प्रायः?
साइन्स, ह्युमेनिटिज, कमर्स अनि भोकेसनलमा दुईटा छ।
भोकेसनलमा
आइटीहरू पनि छ है।
आइटीहरू पनि छ।
ल ठिक छ, त्यसो भए हामी अब
यो स्कुल बिल्डिङ यस्तो यस्तो छ हो।
सिधै यो चाहिँ सरकारी स्कुल है प्रायः?
यो भर्खर सरकारी नै हो छ हो। यो भर्खर कन्स्ट्रक्सन भएको हो।
टक्कसँगले। ल नयाँ है।
अरू पनि छ, अलिकति यता आउनुहोस् न।
ल एकदम आनन्द लाग्यो। बाई बाई हो नि त।
यहाँ हाम्रो सबै स्टाफ,
तपाईँलाई देखेर भिडियो हेरिबस्छौँ है तपाईँको।
तपाईँको भिडियो हेर्छौँ।
भिडियो हेर्नुहुन्छ? ल त्यसो भए
उहाँ चाहिँ मेरो कान्छा, मेरो काका हुनुहुन्छ उहाँ चाहिँ, मेरो साथी, दाजु, मेरो हाम्रो भाइ
हजुर। ए काका हेलो नमस्कार। ए त्यो छन्दु कि छन्दु गएको पनि हेर्नुभयो?
छाङ्गु छाङ्गु
ए ल ठिक छ।
एमजे म्याक भर्खर
ए त्यो पनि हेर्नुभयो? झाँक्री फल्स है।
तपाईँले रेड पान्डा सोधेको भाइलाई, त्यो सानोलाई।
ए ल ठिक छ। त्यसो भए सिक्किमतिर सबै भिडियो ल हुन्छ। ए फोटो खिच्ने हो? ल आउनुहोस् त।
सुन्दैन
यो यसो समातिन लाग्यो ल मलाई, हुन्छ होइन जसले ल आउनुहोस् त,
यता
ल आउनुहोस् त, ल
सबै हामी स्टाफ।
यता पनि बोलाउनु न शिवकुमार यता।
आउनुहोस् त। शक्ति सर, शिवकुमारै भनिदिनु न।
ए शक्ति सर, शक्ति शिव, शक्ति शक्ति कुमार सर।
शिवकुमार कम। ए शक्ति कुमार हजुर।
शक्ति कुमार
बस्नुहुन्छ।
अब 4-5 दिन, 4-5 दिन
हाम्रोतिर पनि निस्किनुहोस्, हामी त सन्तानै परिएछौँ।
हुन्छ। ए न्यौपाने नै हुनुहुँदो रहेछ है
स्कुलमा आएका छौँ। यहाँको एउटा सरकारी स्कुल जुन 75 वर्ष पुरानो रहेछ।
सबै टिचर।
हजुर,
हजुर।
आमामा मलाई त होमवर्क चेक गर्नुहुन्छ होला, डर पो लाग्यो त।
thank you.
ल हाम्रो भिडियो हेर्नुहुन्थ्यो है?
भर्खर प्लेटिनियम जुब्ली पनि
अब पुरा नि।
ल
नमस्कार, म भाग्य न्यौपाने भनेको।
मनाएको यहाँ 2 वर्ष अगाडि हो।
नानी क्यामेरा यता ल्याउनु त, उहाँले बोलेको मिल्छ कि मिल्दैन?
काठमाडौँ खबर हेर्छु नि।
ल फेरि भन्नुहोस् त।
नमस्कार, म भाग्य न्यौपाने। हामी आज यहाँ घुम्दै खामदुङ स्कुलमा आइपुगेका छौँ।
मिल्यो? मिल्यो है। ल मिले बराबर भयो। हामी गाउँतिर छौँ, तर सिक्किमको चाहिँ प्राय गाउँतिर जता पनि यहाँनिर चाहिँ कारको चाहिँ कमी छैन। नमस्कार। र अब हामी ग्रामीण जनजीवनलाई सिक्किमको लागि निहालौँ। यो लगायतका केही भिडियोहरू गाउँको आउँछन्। त्यस पछाडि दार्जिलिङ है, दार्जिलिङ नेक्स्ट स्टेप। त्यस पछाडि नेपालको ताप्लेजुङ र पाँचथर जिल्लामा रहेको तिम्बुङ पोखरी त्यो यात्रा हुनेछ। दामी छ त बाटो त। आमामा, यहाँ सिक्किममा गाडी कुदाउनको लागि चाहिँ खत्रै चाहिने रहेछ। सानो बाटोमा ढ्याङका ढ्याङ। अब यहाँ अर्को गाडी आयो, हाम्रो गाडी छिर्छ कि छिर्दैन। यहाँ बाटोमा बसेर हाम्रो बुवा मोबाइल हेरेर बस्नुभएको छ। अब काली खोला जाने हो। यहाँ
बाबै सुर्ती मार्दै
सुर्ती मार्दै हुनुहुन्थ्यो नि त बुवा, अलिकति सुर्ती भन्नु पर्थ्यो नि त। ठेट टेरिका।
तर सुर्ती खानेको फेरि कस्तो हुन्छ नि, मिल्छ के, जे पनि मिल्छ, जसको जसले माग्दै नि हुन्छ क्या। यो चाहिँ अचम्म लाग्छ मलाई। कहाँ कहाँ चिनेको छैन, सुर्ती खाएको छैन, अलिकति चिन्नु भनेर खाइहाल्छ।
ए गाडी यस्तो गाडी अब यसरी छिर्छ कि यहाँनिर सट्ट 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 छिरो। हाम्रो अगाडि एउटा गाडी, बिचमा यो गाडी, पछाडि ग्राभेल बाटो हो अब। ए
काम पनि गरिरहेको छ। यो भिडियोमा चाहिँ गाउँ प्रवेश मात्रै हुनेछ।
दामी छ है, दामी छ। अब हामीलाई हल्का चुनौती, तर बाटोमा केही प्रब्लम छैन।
स्पेसल्ली गाउँको
यहाँको सबै ड्राइभर प्रो प्रो भन्दै धेरै छेउमा चाहिँ नलानु है दाजु, फेरि भिडियोमै गाडी खस्छ नि। ए ए ए ए
तल सुरु हो।
यहाँ छ उहाँ टुइक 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 हुनुहुँदो रहेछ।
के त्यो
नमस्कार। हामी त भिडियोमा नमस्कार यताउति भन्दै भिडियो लामो हुँदैछ होला, तर फेरि भिडियो लामो भयो भने बवाल हुन्छ है आजको, किनभने जाने ठाउँ पनि दामी छ गाउँतिर। हेर्नुहोस् त, यो बेलामा चाहिँ राई माइलाले गाउँ छोड्यो भन्ने गीत गाउनु पर्ने हो क्या। राई माइलाले गाउँ छोड्यो रे भन्दै।
गाउँ जाँदैछ, के जोडेको
ए राई माइला गाउँ फर्क्यो भने हानिदिउँ क्या हो।
राई माइला गाउँ त के भन्नु
पहिले राई माइला गाउँ छोड्दा चाहिँ एक्लै छोडेको थियो, फर्किँदा चाहिँ लगभग 1 2 3 जनाको 3 गाडी आयो है। ल
यो काली खोला ए काली खोलाको काली कति सिच्यो सानो
हामी घुम्दै फिर्दै काली खोला आइपुगेका छौँ र काली खोला चाहिँ बबाल रहेछ। काली खोलामा चाहिँ चस्मा लाएर गाडी चाहिँ हामी अलिक पर राखौँ होला ल अहिले। काली खोला त काल रहेछ यार, दामी रहेछ यो त। यहाँ हेर्नुहोस् त, यो चाहिँ दामी झर्ना रहेछ चट्टसँगले
यो त आफू खैरेनीको जस्तो जस्तै तिमीलाई आउन पाउँछ।
पुरै माथि देखिने रहेछ क्या,
पानी भएको छ नि।
पानी कम भएको। दर्शकबिन, यो जुन काली खोलाको झर्नाबाट आएको पानीले चाहिँ शरीरमा भएका घाउ खटिरा यस्ता त्यस्ता धेरै चिजको उपचार हुन्छ, निको हुन्छ भनेर यहाँ भन्नुभयो। र यही झर्ना छेउको एकजना दादा आउनुभएको छ, उहाँ लेप्चा समुदायको यही सिक्किमको हुनुहुन्छ। नमस्कार, हजुरको नाम?
मेरो काशी दादु लेप्चा।
ए, लेप्चाहरू त नेपालमा पनि अलिअलि हुनुहुन्छ है?
छ सर, इलाममा पुरै छ हजुर।
इलामतिर त्यो रोङ गाउँपालिका, त्यो रोङ चाहिँ लेप्चा नाम हो है?
हजुर हजुर हजुर, रङ भन्नु लेप्चा नै रङ भन्छ सर।
ए, नेपालमा चाहिँ एकदम लोप उन्मुख थोरै मात्रै हुनुहुन्छ लेप्चा जाति, यहाँ चाहिँ हुनुहुँदो रहेछ।
हजुर
यो बाट आएको पानीले चाहिँ उपचार हुन्छ भन्नुभयो, के हुन्छ?
हजुर, यो पहिला त अझै राम्रो राम्रो पोखरी थियो, यो रोडले अलिक बिगार्यो।
हजुर
अन्त रोड नहुँदाखेरि चाहिँ मान्छेहरू साह्रो आउँदैन थियो, आउनु सक्दैन।
हजुर
तर यसमा चाहिँ अब तातो होइन चिसो पानीमा भिज्नुपर्छ।
हजुर।
अनि गाउँ खटिरा लुतो ग्यारेन्टेड हो एकदमै।
अनि
आधी घन्टा जस्तो भिज्नुपर्छ, अलिक सुहाएर चट्टै
भनेपछि यो पानीमा नुहायो भने घाउ खटिरा लुतो।
जाति भइहाल्छ हजुर। हजुर, लुतो सब जाति हुन्छ हजुर। यो चाहिँ यो पानीको चाहिँ खास चाहिँ यसको दबाई चाहिँ के छ भने यसको माथि चाहिँ जुन त्यो मिर्गे नुन भन्छ नि, यसलाई हाम्रो लेप्चामा तुक भन्छ, यसलाई लेप्चा कुरामा यसलाई तुक भन्छ।
हजुर।
यस्तो चाहिँ बिरको चेपबाट पहेँलो पहेँलो गरेर चुहेर निस्किन्छ। यस्तो चाहिँ चार जग्गा छ यसको माथि चाहिँ हजुर।
ए, यस्तै यस्तै छ
यसको डिलडिलको चेप चेपमा छ, तर हिउँदोमा सुकेको बेला मात्रै देख्छ, बर्खामा त देख्दैन।
है?
त्यो दुहेर ल्याउँछ, त्यही चाहिँ दबाई रहेछ हजुर, त्यही चाहिँ दबाई रहेछ।
ए,
हामीले अहिले पत्ता लगाउँदाखेरि
यहाँ है, यहाँ कता कताबाट मान्छे आउनुहुन्छ?
यो अहिले पुरै आउनु छ, सिङताम खामदुङको साङ रुमटेकबाट यता सामदुङपट्टिबाट पुरा आउँछ अहिले हजुर।
पुरै आउनुहुन्छ है?
छुट्टीको दिनमा त यहाँ ठाउँ पाउँदैन हजुर।
ए, छुट्टी हुँदा यहाँ मान्छे डह्रो हुन्छ।
हजुर, छुट्टीको दिनमा त गरममा त ठाउँै पाउँदैन हजुर।
यो के पो ठाउँको नाम त?
यो कालीखोला, यो थासा खामदुङ हजुर।
खामदुङ। ल, एकदम खुसी लाग्यो। अहिले हामी खामदुङमा छौँ, अब गाउँ भ्रमणमा छौँ। यो झरना चाहिँ उहाँहरूले भनेअनुसार लुतो खटिरा शरीरमा भएका ती घाउहरू चाहिँ यहाँ आएर आधी घन्टा नुहायो भने ठिक हुन्छ। ल, एकदम खुसी लाग्यो। हामी आज बिहानदेखि दिउँसोभर यो यात्रामै छौँ। अहिले बेलुका बेलुका हुन आँटिसक्यो। हामी अहिले हामदुङको आरिटार या के अरे खामदुङ चाहिँ यो नाम बिर्सिहालिन्छ।
आरिटा
यहाँ आज तल काली खोलादेखि विभिन्न ठाउँ घुमियो, गाउँतिरको भिडियो, अब यो ठाउँ लगायत केही ठाउँको सिक्किमको गाउँको भिडियो आउँछ। योभन्दा अगाडि पनि सिक्किमका केही भिडियोहरू हामीले प्रस्तुत गरेका छौँ, धेरैजनाले हेरिसक्नु भएको छ। तपाईँ छुट्नु भएको छ भने योभन्दा अगाडिका भिडियोहरू सिक्किम टुर भनेर नत्र भाग्य न्यौपाने सिक्किम टुर सर्च गर्दा हेर्नुहोला। ल, अब हामी कता जान्छौँ? यतै हो? ए ल जाउँ, हुन्छ।
भाइ गाडी लक गरिरहेको
हामी जाने
जाने
ए फर्किने? ल हस् त, हस् त, हस् त, हस् त, हुन्छ हजुर त।
भेट्दै गरौँ, भोलि बिहान भेटिन्छ। बिहानै भेटिन्छ, भोलि भेटिन्छ।
ल हामी
भाइ लक गरिराख नि, गाडी यतिकै छोड्नु।
र इस्कुसको सिजन भएर होला सबै इस्कुसका झ्याङहरू मस्त देखिन्छ। यो हेर्नुहोस् त, घर जस्तै इस्कुसको झ्याङ, इस्कुसकै झ्याङ हो नि होइन? यो दामी देखेको छ। आज तपाईँ नेपाल अस्ति भर्खर जानुभयो होइन?
हजुर, ताप्लेजुङ, सुके पोखरी, सानो फेदीमा बसियौँ,
कहाँ कहाँ पुगेर आउनुभयो? ताप्लेजुङ, सुके पोखरी बस्यो,
आएर फेरि फिदिममा बस्यौँ हामी।
आएर फेरि बस्नुभयो।
त्यहाँबाट हामीलाई पर्मिट
फर्स्ट टाइम के भन्दा
फर्स्ट टाइम ताप्लेजुङ साइड हाम्रो फर्स्ट टाइम हो।
First time. उहाँले एउटा यस्तो सही कुरा गर्नुभएको छ, म यही भिडियोमा जोड्छु ल।
हजुर हजुर,
उहाँ नेपाल घुम्न जानुभयो कि तपाईँले भनिदिनुहुन्छ? तपाईँले भनिदिनुहोस् न।
होइन तपाईँले भन्नुभयो भने चाहिँ राम्रोसँगले भनिदिनुहुन्छ होला हौ।
हो, उहाँ चाहिँ उहाँ र उहाँहरूको साथीहरू ताप्लेजुङ घुम्न जानुभयो।
हजुर,
उहाँहरू नेपाल कति दिनको पर्मिट लिएर जानुभयो?
हामी 3 दिनको लगेर गएको।
उहाँहरूले गाडीको पर्मिट नेपाल घुम्न 3 दिन लिएर जानुभयो र उहाँहरू 3 दिन घुम्दा अगाउनु भएन, फेरि नेपाल घुम्न चाहनुभयो। तर इलाममा चाहिँ उहाँहरूले धेरै ठाउँमा जानुभएछ पर्मिट झिक्नका लागि। उहाँहरूलाई बस्ने मन इलाममा थियो, तर फेरि पर्मिट बनाउन इन्डिया र नेपालकै सिमानामा आउँदाखेरि फेरि फर्केर जाने त त्यति टाइम वेस्ट हुने भयो। र उहाँको अपिल चाहिँ के हो भने हामी बाँकी 2-4 दिन नेपाल बसेको भए हामी पनि खुसी हुन्थ्यौँ, नेपाललाई पनि केही न केही हुन्थ्यो र यस्ता कुराहरू चाहिँ नेपालले हेरिदिनु पर्यो भनेर त्यही थियो है।
हजुर हजुर,
र यो एकदम सही कुरा हो। अब कोही मान्छे 5 दिनको पर्मिट झिकेर नेपाल जानुभएको छ भने फेरि अर्को बस्नको लागि पर्मिट झिक्न चाहिँ झमेला भन्दा पनि सहज गरिदियो भने हामीले पर्यटकलाई नेपालमै अड्याउन सक्छौँ। अब चाहिँ यस्तो नहोस् होइन।
अब चाहिँ यस्तो नहोस्।
ल तपाईँहरूको साथीहरूलाई तपाईँहरूलाई त त्यो बोरिङ भयो है।
बोरिङ, हल्का बोरिङ भयो, ठिकै छ, तर नेक्स्ट टाइम।
उहाँले के भन्नुहुँदै थियो भने कस्तो बस्ने मन हुँदा हुँदै हामी फर्क्यौँ, अनि यो कुरा चाहिँ नेपालमा तपाईँले भनिदिन्न भनेर अघि बिहान उहाँले भन्दै हुनुहुन्थ्यो। यो एकदम सही कुरा हो। अब हामी जाँदैछौँ सिधै कता अगाडि नै हो है।
ल तिमी सिङताम झर न।
यो चाहिँ काठहरू काटेर हजुर। अब यहाँ त यस्तो त नगर्नु न। ल एकदमै एकदम हो।
तपाईँले एकदम
अब यो गाउँ घुम्न आउनेहरूको लागि चाहिँ लोकेसन कसले भनिदिनुहुन्छ सजिलो तरिकाले भन्नुहोस् त?
यो गान्तोकबाट आउनुभयो भने पनि हुन्छ र गान्तोक नआइकन गान्तोकदेखि 28 किलोमिटर तल सिङताम भन्ने जग्गा छ, त्यहाँबाट चाहिँ तपाईँ खामदुङपट्टि डाइभर्ट गर्नुभयो भने त्यहाँबाट ठिक 17 किलोमिटर माथि चाहिँ यो जग्गा आइपुग्नुहुन्छ।
हजुर हजुर। हो यो जग्गा यो त काँचो कागज बनाउने ऊ होइन हो त होइन?
हजुर हजुर, यो हजुर पेपरहरू।
पेपरहरू बन्छ होइन? ए यहाँ पनि पो रहेछ त यो त।
घर जाने।
कताबाट हो? यहाँबाट तल हो।
यहाँ जाने, त्यसपछि हामी यहाँ गर्छौँ अहिले भरे।
ल
खाजा खानपिन चाहिँ तल गरौँ।
ए ल जाउँ, हिँड्नुहोस् त। ल दादा हिँड्नुहोस् नि। हिँड्नुहोस् हजुर। आज दिउँसोभरको यात्रा हामी सिक्किमको गाउँतिर र यो यात्रा रमाइलो भइरहेछ। यहाँ चाहिँ सिधै तल गाउँ जाने बाटो टक्क दामी गल्ली रहेछ र यतातिर पनि हाम्रो भिडियो अति नै हेर्नु हुँदो रहेछ।
अर्ग्यानिक सिमी हेर्नुहोस्।
यो अर्ग्यानिक हो, दामी रहेछ यहाँ रोपेको होइन, टक्कसँगले सिमी।
हजुर।
र अब हामी यहाँबाट कता जान्छौँ? भोलि भोलि बबाल बबाल भिडियो आउँछन् है। अब गाउँतिरको भिडियोहरू त झन् अर्ग्यानिक हुन्छन् सिक्किमको गाउँतिर। ए यतै हो, ल जाउँ हिँड्नुहोस्। म त जुत्ता यति इजी तरिकाले। एहो नमस्कार, मलाई थाहा छ न्यौपाने हो। जिस्काइदिएको। नमस्कार नमस्कार।
नमस्कार।
ए यो खादा लाउनु र मैले चाहिँ अब
है बन्धु आएको।
भन्थ्यो घरमा आउँदा त अहिले
नमस्ते, welcome.
हामी घुमिफिरी यहाँ चाहिँ न्यौपानेकै घर यहाँ आइपुगेका छौँ।
आउनुहोस्
र यो गाउँ चाहिँ नेचुरल एकदम दामी छ। भिडियोहरू अब गाउँतिरका आउँछन्। हामी बिहान सिक्किमको गान्तोकदेखि यो ठाउँसम्मको भिडियो बनाएका छौँ। भोलि यो गाउँको विशेष भिडियोहरू हामी ल्याउनेछौँ। यो चाहिँ टिपिकल नेपालको गाउँ जस्तै रहेछ। ल अब एकछिन हामी बस्छौँ।
आउनुहोस् न, बस्नु।
ल नमस्कार।